दर्शकवृन्द नमस्कार। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ मेरो प्रतिभा कार्यक्रम र आजको कार्यक्रममा म प्रस्तुता रहेको छु नारायण लामिछाने। यो कार्यक्रम विशेष गरी जीवी चिन्तनद्वारा प्रस्तुत गर्ने कार्यक्रम हो र आज भने यहाँहरूको माझमा म प्रस्तुताको रूपमा आइपुगेको छु नारायण लामिछाने। र सदा जस्तै विभिन्न किसिमका विषयवस्तुहरू लिने क्रममा आज पनि यो कार्यक्रममा हामीले फरक खाले प्रसङ्ग लिएर आएका छौँ। करिब करिब यहाँहरूले देखिसक्नु भएको छ, मेरो नजिकै एकजना व्यक्तित्व अत्यन्तै प्रसिद्ध व्यक्ति हुनुहुन्छ जसले अपाङ्ग क्षेत्रमा निकै लामो समयदेखि योगदान दिँदै आइरहनु भएको छ। उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ र उहाँले आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई हरदम प्रयास गरेर समय समयमा समय सापेक्ष अनुसारबाट कुन बेला के गर्नुपर्छ भन्ने कुरालाई ख्याल गरेर धेरै सङ्घर्ष गरेर अपाङ्ग समाज सुधार केन्द्र नामको संस्था अहिले व्यवस्थित रूपमा दाङ जिल्लाको तुलसीपुरमा सञ्चालन गरिरहनु भएको छ र यो संस्था अत्यन्तै प्रसिद्ध हुन पुगेको छ। विशेष गरी भन्नुपर्दा लुम्बिनी प्रदेशमै अत्यन्त प्रसिद्ध भइरहेको र नेपालभरि नै भन्दा पनि हुन्छ, फरक चाहिँ नपर्ला, त्यस्तो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ हुमकान्त कंडेल। उहाँलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हुमकान्तजी आरामै हुनुहुन्छ?
हजुर हजुर, आराम छु।
अति खुसी हुनुहुन्छ नि?
धेरै खुसी, किनभने
यत्रो भवन बनाइयो अनि त्यसपछि धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधा प्रदान गर्न सकिएको छ भनेर सायद यहाँको आत्माले भित्रबाट खुसी प्राप्त गरेको छ। त्यसैले गर्दाखेरि पनि होला सायद यहाँको अनुहारमा कस्तो चमक आइराखेको छ। यो दर्शकवृन्द यहाँहरूले देखिरहनु भएको छ, उहाँ बहु अपाङ्ग नै हुनुहुन्छ करिब है, र उहाँ आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा गर्न पाएकोमा निकै खुसी हुनुहुन्छ। एउटा झोलामा राखेको संस्था जसको अफिसको कुनै टुङ्गो थिएन, कसैले केही देला कि भन्ने आश पनि थिएन, आफै झोलामा कागजपत्र राखेर दर्ता गरिसकेपछि ठाउँ ठाउँमा धेरै व्यक्तिसँग हार गुहार माग्दै उहाँले ठाउँ ठाउँमा आर्थिकको सहयोग माग्दै जुटाउँदै र कार्यक्रमहरू सञ्चालन गर्दै गर्दै जाने क्रममा कतिले त उहाँलाई उपेक्षा पनि गरे, यो संस्था चाहिँ माथि बढ्ने होइन, यो बिना कामै दुःख गरिराखेको छ, यो अपाङ्गता भएको व्यक्ति बिचरा यो फोकट्या दुःख पाइराखेको छ यसले भन्ने जस्ता कुराहरू पनि समाजमा आए। तर पनि उहाँले आफ्नो सङ्घर्षलाई जारी नै राख्नुभयो। म एक दिन सफल भएर नै छाड्छु भन्ने कुरा उहाँले अठोट लिनुभयो र कहिले भाडामा चलाउँदै, कहिले झोलामा राखेर चौरमा मिटिङ बस्दै विभिन्न प्रयास गरेर उहाँले आज यो संस्थालाई उहाँकै कार्यालयमा हामी बसिराखेका छौँ। अहिले अपाङ्ग समाज सुधार केन्द्र भन्ने बित्तिकै धेरै व्यक्तिहरूले चिन्नुहुन्छ, नचिन्ने व्यक्ति सायद कमै हुनुहोला र हुमकान्त कंडेल भनेर चिन्ने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ, सबैले चिन्नुहुन्छ जस्तो मलाई लाग्छ। दाङ जिल्लामा मात्रै होइन, तुलसीपुरमा मात्रै होइन, नेपालभरि नै धेरै व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ चिन्नुहुन्छ र उहाँले यो सफलता प्राप्त गरिसक्नु भएको छ, जहाँ अपाङ्गता व्यक्तिहरूको लागि मात्रै नभएर साङ्ग व्यक्तिहरूले पनि विभिन्न कारणले गर्दाखेरि शारीरिक समस्या आएर फिजियोथेरापीको आवश्यकता चाहिँ पर्दछ। साङ्ग व्यक्तिहरूलाई पनि फिजियोथेरापीको सेवा सुविधा चाहिँ प्रदान गरिरहनु भएको छ। उहाँले यो एकदमै अत्यन्तै पुण्य काम गर्नुभएको छ। आफू बहु अपाङ्ग भएर उहाँको स्पष्ट बोली पनि छैन, खास गरी भन्नुपर्दाखेरि उहाँको बोली बुझ्नको लागि म आज उहाँसँग कुराकानी गर्दैछु। मैले पनि सुरुमा त उहाँको सबै शब्दहरू बुझ्दैन थिएँ र उहाँको त्यति आज भोलि जस्तो स्पष्ट आवाज पनि थिएन र बिस्तार बिस्तार अहिले आवाज स्पष्ट पनि भइसकेको छ र आफू जस्तै भएका अपाङ्गता भएका व्यक्तिहरूलाई माथि उठाउने काम उहाँले हरदम गरिराख्नु भएको छ। उहाँसँग मिठो कुराकानी गर्न, एउटा खुसीको कुराकानी गर्नको लागि म आज यो मेरो प्रतिभा कार्यक्रममा उपस्थित भएको छु। र दर्शकवृन्द, कृपया हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यहाँहरूलाई जस्तो लाग्छ आजको भिडियो हेरिसकेपछि जस्ताको तस्तै कमेन्ट गरिदिन पनि नबिर्सनुहोला र काहीँ कतै कसैले बिर्सिएर हुन सक्छ सब्सक्राइब गर्न छुटाउनु भएको छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। हुमकान्तजी, यहाँलाई फेरि मैले स्वागत गरेँ।
हजुर, धन्यवाद।
यहाँले जो यहाँ कार्यालय स्थापना गर्नुभयो यसमा धेरै सङ्घर्ष गर्नु पर्यो होला नि?
यो कुरा त सर्वप्रथम त हजुरलाई धन्यवाद छ, मलाई यहाँ बोलाएर हाम्रो अफिसमै आएर हाम्रो संस्थाको गतिविधि, फिजियोथेरापीको गतिविधि लिन यहाँ आएको म क्यामेराम्यान लगायत सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
काम गर्ने बेला ठेस लाग्छ, तर ठेस लाग्यो भन्दैमा पछाडि हट्नु हुँदैन भन्ने उखान छ। मैले त्यही सोचेँ, म कहिले पनि पछाडि हट्न हट्दिनँ, म अगाडि बढेँ।
हजुर हजुर अगाडिको अगाडि बढिरहनु भयो।
हजुर, म दिनमा कम भनेको 10 पटकदेखि 50 पटक लोट्थ्यो।
हजुर हजुर हो हजुर
सुरुमा 10देखि 50 पटक लोटी लोटी हिँडेको मान्छे लाग्छ सायद मैले यो कपाल फाल्यो भने यो कपाल टाउको पुरै दाग छ, लोटेका त्यो ताताहरू छन्, त्यो ताताले छर्लङ्ग बताउँदा म कस्तो अवस्था छैन।
दाग छ।
त्यो सङ्घर्ष गर्दै गर्दै आज यहाँ आउनु पाएँ। यसमा युट्युब च्यानलका साथीहरूलाई पनि धन्यवाद दिन्छु।
हजुर स्वागत छ।
यो संस्था खोल्ने बेला तपाईँले भनिसक्नु भएको छ, झोलामा थियो, हो भाडामा थियो। कतिपय कोठा भाडा नतिरेर तिर्न नसकेर त्यो घरको व्यक्तिले हामीलाई अन्ततः भाडा दिनुपर्ने हुने हामीले त्यो पनि सहयोग गर्नुभयो।
हजुर
हामीले यो संस्था स्थापना कालदेखि यो भवन नबन्दासम्म 22वटा घरमा हामीले भाडामा राख्यौँ।
हजुर।
प्राइभेट पाउन गाविसदेखि लिएर अहिले ठुल्ठुलो उपमहानगरपालिका हुँदासम्म यो भवन नबन्दासम्मको अप्ठ्यारो परेको छन्। म यो कुरालाई हिटी राख्दै म विशेष रूपमा फिजियोथेरापीको बारेमा कुरा गर्न चाहन्छु। फिजियोथेरापी किन राख्छु, कहाँ राख्छु, के कारणले राख्छु भन्ने कुरा म बताउन चाहन्छु। पहिलो कुरा फिजियोथेरापी किन राख्छु भन्दा म जन्मदेखि 12 वर्ष सुतिरहेको मान्छे, म यतिको हिँड्ने भएको भनेको मालिस र फिजियोथेरापीको कारणले म आज यहाँ आइपुगेको हो। त्यही कारणले मेरो दिमागमा यो कुरा आइरहन्थ्यो र 2074 सालको चुनाव पछाडि तत्कालीन मेयर घनश्याम पाण्डे र जनस्वास्थ्य प्रबन्धन शाखाका प्रमुख ओमप्रकाश न्यौपानेको पहलमा हामीले प्रस्ताव गरिसकेको थियौँ। उहाँहरूले त्यति बेला 2.5 लाख रुपियाँ छुट्याएर फिजियोथेरापीको सुरुवात 78 साल चैतको 28 गते भोलिको दिन ठ्याक्क निर्वाचन पुग्छ। त्यति बेला उहाँले हामीलाई यही भवनमा सुरुवात गरिदिनु भएको थियो 3 लाखको सामानले, र त्यही सामानबाट आज हामीले करिब करिब 12 लाखको सामान बनाउन पुगेका छौँ भने त्यति बेला हामीलाई सहयोग गर्ने फिजियोथेरापिस्ट पूजा पोखरेल हुनुहुन्थ्यो भने अहिले आएर सन्दीप आचार्य, हाम्रो मोनिका ओली र खिमा ओली लगायत टिम हुनुहुन्छ। सङ्घर्ष हामीले के पनि गरेका छौँ भने जसको घरमा आर्थिक अवस्था कमजोर छ, पैसा छैन, जो बिस्तारमा सुतिरहनुपर्ने अवस्था, कतिपय प्यारालाइज भएका, मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको कस्तो अवस्था हुन्छ भने जहाँ सुतिरहन्छ नि हल, त्यो हलको पछाडि त्यो गर्मीले त्यो पसिनाले पाकेर यहाँ फकाउने, किनकि ऊ शरीर हलचल गर्न सक्दैन। त्यस्ता व्यक्तिलाई फिजियोथेरापीको आवश्यकता परेको थियो। त्यही मध्ये अब हामीले गरेर होइन, ओछ्यानमा गरेर मृत्यु होइन, फिजियोथेरापी आफ्नो काम आफै गर्न सकोस् र त्यो घरका परिवारले उसलाई छोडेर ढुक्कसँग बाहिर दिनभरि के अरे ज्याला मजदुर गरेर परिवार उद्देश्यले त्यही सोच राखेर उहाँको परिवार र स्वयं बिरामीलाई केही केही उपचार होस्, हाम्रो सानो सहयोग भनेर यो फिजियोथेरापी सञ्चालन गरेका छौँ। भने अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म 22जना बिरामी आउनुभयो। आउनु त लगभग 32जना आउनुभयो साङ्गे व्यक्ति गरेर, अपाङ्ग मात्रै 22जना आउनुभयो। 22जना मध्येमा 3जनालाई अहिले आफ्नो काम आफै गर्न सक्नु भएको छ, घरबाट आफै हिँडेर आउनु सक्ने आउनु बनाउन सक्यो भने अब रह्यो 19जना, 19जनाले फिजियोथेरापी दिइरहनु भएको छ। मलाई आशा छ हामी प्रयास गरिरहेको छौँ उहाँलाई पनि आफ्नो काम आफै गर्न सकौँ। यही उद्देश्यले यो फिजियोथेरापी स्थापना गरेको हो।
दर्शकवृन्द, यहाँहरूले सुनिराख्नु भएको छ हाम्रो अपाङ्ग समाज सुधार केन्द्रका संस्थापक अध्यक्ष एवं हाल वर्तमान कार्यक्रम संयोजक हुमकान्त कंडेल, उहाँले फिजियोथेरापीको बारेमा अहिले बोल्नुभयो र फिजियोथेरापी किन आवश्यकता पर्यो भन्ने कुराहरूमा यहाँहरूको माझमा प्रस्ट्याइसक्नु भएको छ। उहाँले आफ्नो आत्मजीवनी भन्नुभयो, आफ्नो बारेमा 12-13 वर्षको उमेरसम्म पनि मलाई चाहिँ झोलामा राखेर अर्थात् बाहिर बोकेर लैजानु पर्ने अवस्था चाहिँ थियो र मैले कसरी चाहिँ यो अवस्था प्राप्त गर्न सके त भन्दाखेरि फिजियोथेरापी नै मेरो लागि चाहिँ उत्तम भयो। त्यस कारणले गर्दा म अहिले आफै चाहिँ हिँड्न सक्ने र केही बोलीमा पनि मेरो परिवर्तन आयो, स्पष्ट भए, जसले गर्दाखेरि चाहिँ मैले अब जुन हिसाबले मेरो परिवारलाई एउटा बोझको रूपमा अगाडि रहिराखेको थिएँ, म बोझ नै बनेको थिएँ त्यति बेला। जब चाहिँ म अलिकति शक्त भएँ त मेरो परिवारले मलाई बोझ चाहिँ ठान्न छोड्यो र म आफैले आफैलाई यताउता लैजाने गर्न थाले र मेरो परिवारले एउटा स्वतन्त्रता पायो। त्यसै गरेर थुप्रै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, जो व्यक्तिहरू अपाङ्ग व्यक्तिहरूको सेवा त गर्नै पर्यो, त्यो अपाङ्ग व्यक्तिलाई सेवा गर्दा गर्दै आफ्नो रोजीरोटीलाई पनि अलिकति बाधा पुग्ने र कसरी परिवार धान्ने त्यो समस्या आएको हुनाले त्यस्तो खाले अशक्त किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई अलि सुधार गरेर कसरी अभिभावकहरूलाई स्वतन्त्र बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो फिजियोथेरापीको मैले कन्सेप्ट लिएँ भन्ने कुरा उहाँले यहाँहरूको माझमा बताइसक्नुभयो। र अहिले आएर 2 वर्ष जति भयो, विशेष गरी तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेको पहलमा उहाँले ठुलो सहयोग गर्नुभयो र उहाँको सहयोग नभइदिएको भए सायद यो फिजियोथेरापी सेन्टर हुने थिएन भन्ने कुरा पनि उहाँले दर्शक सामु राखिसक्नु भएको छ। र अहिले फिजियोथेरापी सेन्टर मार्फत अपाङ्गता भएका व्यक्तिहरूले पनि सेवा लिइरहनु भएको छ। विशेष गरी अहिले 19 जना व्यक्तिले नियमित रूपमा सेवा लिइरहनु भएको छ र केही साङ्ग व्यक्तिहरूले 22 जनाले चाहिँ लिनुभयो भन्ने कुरा चाहिँ हामीहरूको माझमा राख्नुभयो। अब म फेरि यही कुरालाई अगाडि बढाउन गइराखेको छु र उहाँले यो फिजियोथेरापी राख्दाखेरिको बखतमा कस्ता कस्ता समस्याहरू आइपुगे भन्ने कुरा उहाँ हाँस्दै भन्नुहुन्छ। उहाँले दुःखलाई दुःख भन्नुहुन्न, निकै मुस्कुराएर भन्नुहुन्छ। उहाँले यति कदम चाल्नु भएको छ। उहाँले भन्नुभयो टाउकैभरि टाटै टाटा छ, कति ठाउँमा चाहिँ गुल्टिए है, कति खेतको आलीबाट पनि खसे है, कहिले कहिले हिलामे भए, कहिले काँडाको झाङमा चाहिँ पसे है, अब त्यो व्यक्तिलाई मैले भेटेरै छोडेँ अनि त्यसपछि जसरी भए पनि गरेँ भन्ने कुराहरू चाहिँ उहाँले भनिसक्नु भएको छ। हुमकान्तजी, यो मेयर साहबले त सहयोग गर्नुभएछ, तत्कालीन मेयर साहब घनश्याम पाण्डेले यहाँलाई, र अहिले हुमकान्त कडेललाई मात्रै नभएर आम यो क्षेत्रमा बसोबास गर्ने अपाङ्गता भएका र नभएका व्यक्तिहरू पनि जो शारीरिक समस्या आउँछ उहाँहरूको लागि फिजियोथेरापीको सेवा उपलब्ध हाम्रो अपाङ्ग समाज सुधार केन्द्रले गरिराखेको छ है। यो अत्यन्तै ठुलो कुरो हो। र बिचमा यहाँहरूले यो त सरकारी निकायको कुरा भयो, स्थानीय सरकारको कुरा भयो, घनश्याम पाण्डेको कुरा आयो, अनि व्यक्तिगत रूपमा कसैले सहयोग गर्यो कि गरेन?
यसो व्यक्तिगत रूपमा कसैले आफ्नो जन्मदिनको अवसरमा अथवा पुत्र लाभको अवसरमा अथवा पुत्री लाभको अवसरमा अथवा आफ्नो बुवा आमाको पितृको सम्झनामा अथवा कुनै पनि शुभ कार्य गर्दा सहयोग चाहिँ आइरहेको छ।
हजुर हजुर
अब फिजियो सहयोग त्यति सहयोगले पुग्दैन थियो र अब हप्तामा 2500 दिएर 500 आएर यो संस्था टिक्दैन।
ठिक छैन।
नहुनु भयो भएछ, तर अब भन्नुपर्दा अहिले हामीलाई के के समस्या छ भने पहिलो कुरा हामीलाई
हजुर
समयमा कर्मचारीलाई तलब खुवाउन सकेका छैनौँ। हुन त स्थानीय पालिकाले तलबको लागि 2जना कर्मचारीलाई 3.5देखि 4 लाख रुपियाँ छुट्याएको छ, तर त्यो समयमा निकाल्न पाएका छैनौँ। किनभने अब सरकारी आफ्नो नियम हुनसक्छ, अब हामीले पनि पहल गर्न पहिलो कुरा। दोस्रो कुरा, फिजियोथेरापी सञ्चालन गर्दै गर्दा हामीलाई 5जना कर्मचारीको आवश्यकता पर्छ। 5जना कर्मचारी भयो भने बिहान 8देखि 6:30 बजीसम्म सञ्चालन गर्न पाएको भए कमसेकम यहाँ कतिपय अपाङ्गहरू आएर फर्किने समय नपाउने अवस्था आइरहेको छ। अब त्यो कारणले आर्थिक बिना केही पनि हुँदैन। ठिक छ, मैले आर्थिक लिँदैन, हाम्रो पदाधिकारी बोर्ड मेम्बरका साथीहरूले आर्थिक नलिनु होला। त्यो त यहाँ आउने काम गर्ने कर्मचारीले बिना आर्थिक त गर्नु किन उहाँको परिवार पाल्नुपर्छ, रोजीरोटी हुन्छ। यस्ता समस्याले हामीले यो थेरापीलाई अनियमित चलाउन सकेका छैनौँ। म सम्पूर्ण के आशा गर्छु भने यो संस्थाप्रति आशा छ, म बोल्नै पर्छ। जो जसले हेरिरहनु भएको छ, आम नागरिक, देश विदेशमा रहने दाजुभाइ, दिदीबहिनी, बुवा आमा र शुभचिन्तकहरूलाई मेरो अनुरोध के छ भने यो ओछ्यानमा परेका अपाङ्गलाई कसरी आफ्नो काम आफै गराउनको लागि तपाईँहरूको एक रुपियाँ भए पनि यो संस्थामा सहयोगले 3देखि 5जना कर्मचारी पाल्न सकोस् र तपाईँको सहयोगले 100जना अपाङ्ग हिँड्ने हिँड्ने हिँड्न बनाउन सक्ने यो संस्थाको लक्ष्य हो। यो संस्थाको लक्ष्य पुरा गर्ने तपाईँहरूको सहयोग बिना हामीले केही गर्न सक्दैनौँ। म यही कुरा राख्छु र तपाईँहरूलाई त्यहाँ तल अपाङ्ग समाज सुधार केन्द्रको नम्बर, इमेल सबै त्यहाँ देख्नु भएको छ। त्यो पनि तपाईँले त्यसमा फोन गरेर डाइरेक्ट मसँग कुरा वाट्सएपमा, भाइबरमा अथवा मेसेन्जरमा कुरा गरेर यो संस्थाप्रति माया गर्नु, मैले सहयोग भन्दिनँ, माया गरिदिनु भने तपाईँको सानो मायाले ओछ्यानमा परेका अपाङ्गता भएका व्यक्तिलाई फिजियोथेरापी दिन सकौँ। बैशाखी, सेतो थरी, वाका जस्ता सहायक सामग्रीले पक्कै पनि उहाँहरू अगाडि बढ्ने सक्नुहुने कुरा राख्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरूले धेरै जानकारी पाइसक्नु भएको छ कि यस अपाङ्ग समाज सुधार केन्द्र मार्फत हाम्रो कार्यक्रम संयोजक हुमकान्त कडेलले अत्यन्तै पहल गर्नुभएको छ, धेरै पहल गर्नुभएको छ र एउटा फिजियोथेरापी सेवा उपलब्ध गराउनुको साथसाथै अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीहरू पनि वितरण गर्ने कार्यक्रम भइराखेको छ। र अहिले फिजियोथेरापी चलाउँदाखेरिको बखतमा धेरै समस्याहरू, चुनौतीहरू आइरहेका छन्। कर्मचारीहरू पाल्नु छ, स्थानीय सरकारले केही हदसम्म सहयोग त गरिराखेको छ, तर पनि कर्मचारीलाई समयमा तलब दिन सकिएको छैन, अलि मन रोइराखेको छ। कर्मचारीलाई खुसी बनाउन पाए हुन्थ्यो भन्ने उहाँको चाहिँ कुरा आशा रहेको छ। र त्यसै गरी आगामी दिनमा यसलाई अगाडि बढाउनको लागि यहाँहरूको साथ र सहयोग जहाँबाट जसरी हुन्छ गरिदिनु हुन उहाँले हार्दिक अनुरोध पनि गर्नुभएको छ। र आज हामीले यहाँहरूको माझमा छोटो कुराकानी राख्यौँ र अपाङ्गता भएका व्यक्तिहरूले पनि फिजियोथेरापी सेवा उपलब्ध छ अपाङ्ग समाज सुधार केन्द्रमा भन्ने कुरा जानकारी पाउनुभयो होला, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी कसैले फिजियोथेरापीको लागि वा अपाङ्ग समाज सेवा मार्फत अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया यहाँ सम्पर्क गरी यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै करिब करिब आजको समय निर्धारित समय सकिसकेको हाम्रा प्राविधिक मित्र हुम रेग्मी सरले जानकारी गराउनु भएको छ। त्यसकारण म आजको बसाइबाट यहीँ बिट मार्न चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्थ्यो कि हुमकान्त सरले?
अलिकता कुरा छुट्टियो, मैले टाढाबाट आउनु जाने बिरामीको लागि हामीले के गरेका छौँ भने खाना र बस्न पनि निःशुल्क दिएका छौँ।
छुटेको कुरा।
किनभने उहाँहरू दैनिक के अरे गाडीमा आउन जान सक्नुहुन्न, तिनीहरूलाई पनि यहीँ राखेर होइन, अब माथि बन्दैछ, त्यो बनेपछि हामीले 20देखि 25जना बिरामीलाई यहीँ राखेर हामी निःशुल्क खाना बस्न सहित हामीले फिजियोथेरापी सञ्चालन गरेका थियौँ र गर्दैछौँ। हस्।
कति राम्रो।
दर्शकवृन्द, यहाँहरूले अपाङ्गता सम्बन्धी थुप्रै कुराहरू आज सायद जानकारी पाउनुभयो। यस्तै यस्तै थुप्रै जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको बसाइबाट आजको प्रस्तुता म नारायण लामिछाने यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, अर्को एपिसोडमा भेटौँला।
हजुर नमस्ते।